उदयपुर त्रियुगा नगरपालिका 9 रातमाटेका हेमन्त भण्डारी अहिले खरायो पालनमा व्यस्त छन्। 3 वर्ष वैदेशिक रोजगारीमा कतार बसेका उनी 6 महिना पहिला नेपाल फर्केका थिए। 5 महिना अघि खरायो पालन सुरु गरेका भण्डारीको व्यवसाय अहिले फस्टाएको छ। 22वटा खरायोबाट सुरु गरेका उनको फार्ममा अहिले 150वटा माउ र 3का बच्चा छन्। खरायो पालनबाट स्वरोजगार बन्ने कुरा गर्दा हाँसोको पात्र बनेका उनै भण्डारी अहिले सफल खरायो पालकको नामबाट परिचित छन्।
म चाहिँ यही गर्छु भनेर चाहिँ अब नेपालमा अब अर्ग्यानिक खालको कुरा गर्नुपर्छ भनेर एउटा मासुमा यो तरिकाले पालन सुरु गरेँ मैले। र सहज त अहिले त्यति छैन। चुनौती यसमा के भन्नुहुन्छ भने खरायो पनि मासु खाइन्छ र भन्नेको छ क्या यसमा। मेन चुनौती यही हो। र अब बिस्तारै बिस्तारै हामीले प्रमोसनका कार्यक्रम पनि गर्दैछौँ र बिस्तारै चाहिँ यसलाई अगाडि बढाउने हाम्रो चाहिँ एउटा योजना छ।
6 लाख रुपैयाँ लगानीमा व्यावसायिक खरायो पालन गरेका भण्डारीको आम्दानी समेत बढेको छ। खरायो पालनमा सरकारले छुट्टै नीति लिएर प्राविधिक सहयोग गरेमा युवाहरू स्वरोजगार बन्न सक्ने उनको भनाइ छ।
जुन मासुमा पनि अहिले एउटा बजारमा गएर म मासु एउटा स्वस्थकर खान्छु भन्दा पनि पाइँदैन। र यस चाहिँ जुन व्यावसायिकमा यो खरायोको चाहिँ व्हाइट मिट जुन चाहिँ आज डक्टरले पनि भनिसकेका कुराहरू हुन् र वैज्ञानिकले पनि भनिसकेका कुराहरू हुन् र रातो मासुको तुलनामा चाहिँ हामीले खानुपर्ने सेतो मासु हो, एउटा औषधीय गुण भएको तत्त्व छ।
खरायोको मासु विभिन्न औषधिको रूपमा समेत प्रयोग हुने विश्वास गरिने भएकाले बजारको कुनै समस्या छैन। बजारमा खरायोको मासुको माग बढ्दै गएको छ। सोही अनुसार उत्पादन क्षमता बढाउन सके राम्रो आम्दानी हुने विश्वास उनको छ। उदयपुरबाट टिभी जर्नलिस्ट विश्वराज तामाङको रिपोर्ट।